जसरी गुठी विधेयकमा हाम्रो काठमाडौँ, भक्तपुर, ललितपुरको नेवार जातिहरू उठेर बचाउनु हो, उहाँहरूलाई हामीले पनि हेल्प गऱ्यौँ हाम्रो गुठी संस्था बचाउनको लागि है।
हजुर हजुर
त्यसरी नै अब हेर्नु, मैले त त्यतिखेरै भनेको हो, मेरो बाणी नै यही हो, काठमाडौँ नेवार नभएको भए पहिले सकिन्थ्यो, यी नेताहरूले बेचेर खान्थे।
हो
सिधा कुरो गरिदिन्छु म। धरानमा राई लिम्बू नभएको भए पहिले धरान बेचेर खाइसक्थे, पोखरामा गुरुङ नभएको भए पोखरा पनि सकिसक्थ्यो है।
हो गुरु हो
काठमाडौँ यदि अब हामीलाई हाम्रो आन्दोलनलाई दुर्गा प्रसाईको मात्रै आन्दोलन नभनौँ, यो हाम्रो आन्दोलनलाई सफल बनाउनको लागि काठमाडौँको नेवार सम्प्रदायहरू जुरुक्कै उठेर आउनुपर्छ।
हजुर
हाम्रो नेवार दाजुभाइहरू सम्पूर्ण आफ्नो धर्म, संस्कृति, सभ्यता, पहिचान जोगाउन, तपाईँहरूको जस्तो अडिग धर्म, तपाईँहरूको जस्तो राम्रो मैले अहिलेसम्म संस्कृति र सभ्यता देखेको छैन नेवारको जस्तो। ले नै जिताएको चाहिँ नेताहरूले पैसा खाएर, विदेशी डलर खाएर तपाईँहरूको धर्म, संस्कृति, सभ्यतालाई नाश गर्न खोज्दैछन्। यो जरैबाट उखेल्नुपर्छ। जति पनि हुनुहुन्छ भक्तपुर, ललितपुर, काठमाडौँदेखि बाहिर पनि हुनुभएका नेवार सम्प्रदायहरू सम्पूर्ण माइतीघर मण्डलामा हुन्छ, कहाँ हुन्छ, आह्वान गर्दछौँ हामी, सबै आउनुपर्छ। चुप लागेर बस्नुभयो भने काठमाडौँ रहनेवाला छैन। अब पनि राष्ट्र धर्म संस्कृति जोगाउन उहाँहरूले दुर्गा प्रसाई हामी जस्ता मान्छेहरूलाई सहयोग गर्नु भएन भने, एमालेकै हली भएर बसिराख्नुभयो भने होला तपाईँहरूलाई भत्ता देला 1000 दिनको, एउटा ठाउँमा मान्छे पिटे बापत देला 1000 रुपियाँ।
हजुर
दुर्गा प्रसाईको मात्रै आन्दोलन नभनौँ, यो नेपाली गरिब दुखीको आन्दोलन हो। यो महेश बस्नेत वास्तवमा पछाडि हटिहाल्नु राम्रो। उनले अझै सोचिरहेछन् 2046मा जस्तो त हामीलाई जनताले साथ देला।
जस्तो
आर्जु राणाले शेरबहादुर देवालाई जतिखेर घुमाइरहन्छन् भने अब हामीले बुझ्नुपर्छ काङ्ग्रेस सकिसक्यो। काङ्ग्रेस त पहिल्यै सकिसक्यो, अब झनै सकिसकेको छ। उसको आफ्नो घर पनि बिग्रियो, काङ्ग्रेस भन्ने एउटा पार्टी थियो, त्यो विदेशी पार्टी, त्यो पनि सकियो। हामीलाई त बारम्बार नेताहरूले ढाँटिरहेका छन्, नेताहरूले हामीलाई एकदम घुमाउरो रूपमा हाम्रो देश बेचिसकेका छन्। यो जोगाउने एउटा हामीलाई जङ्गबहादुर चाहिएको थियो। धेरै वर्षको प्रतीक्षामा एउटा भेटिएको छौँ, पूर्वबाट उदय भयो एउटा जङ्गबहादुर राणा स्वभाव, एउटा विचार लिएर दुर्गा प्रसाई पूर्वबाट उदाउनु भयो। दुर्गा प्रसाईजीको कुण्डली मैले रिसर्च गरेँ, कुण्डली मजाले निरीक्षण गरिसकेको छु। अहिले मङ्गलको महादशा चलिरहेको छ उहाँको कुण्डलीमा। मङ्गल आफैमा एकदम क्रोधित ग्रह हो, एकदम खुङ्खारै ग्रह हो है। एक प्रकारले अहिले भर्खरै हाम्रो अब ज्योतिषीय विद्यामा पनि मङ्गल र शनिले विस्फोटक दोष बनाएको छ, उहाँको खुद मङ्गल चलिरहेको छ भने एउटा विस्फोट त पक्कै पनि हुन्छ। 7 गते बिहान हामीले 7 बजी हवन गराउन सुरु गर्छौँ। हाम्रो 1 घन्टा हवन हुन्छ।
पशुपतिमा।
राष्ट्र राष्ट्रियताको लागि, धर्म बचाउनको लागि, कुनै पनि युद्धमा होमिनुभन्दा अगाडि हामीले हाम्रो देवी देवताहरूलाई पुकारेर हामीले बल मागेर मात्र हामी होमिनुपर्छ। दुर्गा प्रसाईलाई यो पालि साथ दिनबाट वञ्चित जो जो हुनुहुन्छ नि, ती मान्छेहरू राष्ट्रघाती भन्नु बुझ्नुपर्छ। यत्रो जनता उतारेर धर्म, संस्कृति, सभ्यता जोगाउँछु भनेर हामीलाई नि लात हान्ने काम गर्नुभयो भने उहाँको बिएनसी हस्पिटलमा हामी हेरौँला न बरु। गीताको कसम र आमाको कसम खाइसकेपछि दुर्गा प्रसाई ठिक लाग्यो। बेनलाई चाहिँ के गरे, अन्तिममा तन्त्र मन्त्रैबाट सखाप गर्दै।
हजुर।
तर नेपालमा चाहिँ के छ भने धोती ओढेर टिका लगाएर लुटतन्त्र धेरै चलेको कारणले गर्दा साधु सन्तमा शक्ति छैन। दुर्गा प्रसाईले दुर्गाको खडा उचालेर चाहिँ तपाईँको युद्धमा होमिनु भएको छ भने अब हामी शिवका भक्तहरू त्रिशूल र डमरू निकालेर हामी पनि 7 गते निस्किँदैछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषय र 7 गते केन्द्रित आन्दोलनको विषयलाई लिएर कुरा गर्नको लागि हुनुहुन्छ चर्चित गुरु, देशभक्त, राजभक्त खगेन्द्र पोखरेलजी। गुरु, यहाँलाई स्वागत छ।
जय श्री राधे।
आराम हुनुहुन्छ? यो धार्मिक कुराहरूमा हामी सम्बोधनलाई अलिकति प्रक्रिया पुर्याउन नसकेको हुनसक्छौँ, यसको लागि पहिले नै माफी माग्छु गुरु।
ठिकै छ।
आराम हुनुहुन्छ? यो कतिको उत्साहित हुनुहुन्छ, कतिको तपाईँलाई यो डर वा हुन्छ नि आन्दोलन हुँदैछ, यसमा पनि यहाँको ठुलै भूमिका रहेको देखिन्छ सामाजिक सञ्जालमा यहाँहरूले बोलेका अभिव्यक्तिहरूले, होइन? दुर्गाजीसँगको पनि निकटताले वा जनतासँगको निकटताले सडकमा अस्ति कमब्याक ड्रेससहित पनि आन्दोलनमा यहाँ होमिनु भएको थियो गणतन्त्र फाल्नको लागि त्रिशूल बोकेर।
गणतन्त्र फ्याल्न भन्दा पनि मेरो चाहिँ धारणा के थियो भने धर्म मास्नको निमित्त विदेशी डिजाइनहरू नेपालमा छ्यापछ्याप्ती भेटिन थाले, गौमाताकै वध गरेर खान थालिसकेपछि यो हामी धर्मगुरुहरू होइन, नेपाललाई माया गर्ने, नेपाल आमालाई बलात्कार भएको हेर्न नसक्ने नेपाली छोराहरू, नेपाली छोरीहरू, नेपाली गुरुहरू त्यो सह्य नभएर हामी रोडमा निस्केको हौँ है।
हजुर हजुर हजुर
रोडमा निस्किराख्दा धेरै कुराहरू भए त्यहाँ, ठिकै छ, तर हामीलाई साथ दिने कोही पनि थिएन त्यतिखेर। अहिले एकजना भगवानको कृपा भन्नुपर्छ, दुर्गा प्रसाई निस्किनु भएको छ।
हजुर
धर्म, संस्कृति, सभ्यता, मठ मन्दिर, देशै जोगाउँ भनेर निस्किनु भएको छ भने अब चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ है। हाम्रो धर्म जोगाउँदै हुनुहुन्छ उहाँले, हाम्रो संस्कृति सभ्यता नेपाल जोगाउँदै हुनुहुन्छ भने हामी चाहिँ किन चुप लागेर बस्ने? हामीले उहाँलाई साथ दिनुपर्छ। हामीलाई त बारम्बार नेताहरूले ढाँटिरहेका छन्, नेताहरूले हामीलाई एकदम घुमाउरो रूपमा हाम्रो देश बेचिसकेका छन्। यो जोगाउने एउटा हामीलाई जङ्गबहादुर चाहिएको थियो। धेरै वर्षको प्रतीक्षामा एउटा भेटिएको छौँ। पूर्वबाट उदय भयो एउटा जङ्गबहादुर राणा स्वभाव एउटा विचार लिएर दुर्गा प्रसाई पूर्वबाट उदाउनु भयो है।
हजुर
पूर्वबाट उदाएको चिज जहिले पनि राम्रै हुन्छ है, पूर्वबाट घामै पनि उदाउँछ नि त।
हजुर
अनि एक प्रकारले हामीले उहाँलाई अब साथ दिनुपर्छ।
भन्ने लाग्यो।
म पार्टीको झन्डामा कहिले पनि कसैलाई साथ दिन्न, या राप्रपा होस् या जुनसुकै पार्टी हुन्।
पार्टीको झन्डा बोकेलाई।
पार्टीको झन्डा म कहिले मेरो हातमा देख्नु भएको छ कि छैन अहिलेसम्म, म पार्टीगत मान्छे होइन। राष्ट्र झन्डा बोकेर देश बचाउँछु भनेर यदि जो पनि आउँछ भने म उसको लागि सपोर्टेड हो, यति बुझ्नु पर्यो।
हजुर
हजुर,
मङ्सिर 7 को आन्दोलन के हुन्छ गुरु?
यो आन्दोलन दुर्गा प्रसाईजीको कुण्डली मैले रिसर्च गरेँ 2027 साल कति महिना भनेर मलाई त्यहाँ लेखाइदिनु भएको थियो उहाँले अस्ति भेटेको बेला है।
हजुर हजुर
19 गते नै जन्मिनु भएको रहेछ फेरि उहाँ, 19 गते अस्ति हेरेको थिएँ, बेलुकाको जन्म पनि हो।
19 गते नै
कुण्डली मजाले निरीक्षण गरिसकेको छु। अहिले मङ्गलको महादशा चलिरहेको छ उहाँको कुण्डलीमा। मङ्गल आफैमा एकदम क्रोधित ग्रह हो, एकदम खुङ्खारै ग्रह हो है। एक प्रकारले अहिले भर्खरै हाम्रो अब ज्योतिषीय विद्यामा पनि मङ्गल र शनिले विस्फोटक दोष बनाएको छ। उहाँको खुद मङ्गल चलिरहेको छ भने एउटा विस्फोट त पक्कै पनि हुन्छ, पक्कै हुन्छ।
पक्कै पनि हुन्छ। यो आन्दोलन दुर्गाले जित्छन्, फतेह गर्छन् उनको आन्दोलनले?
होइन, दुर्गा प्रसाईको कुण्डलीमा मङ्गलले मात्रै साथ दिएर हुँदैन, ग्रह अलिकति खराबै चलेको छ। त्यसको निमित्त अब दुर्गा प्रसाईको प्रतिनिधित्वमा हामी नेपाली जनताहरूले साथ दिने हो, देशभक्तले साथ दिने हो। त्यहाँ उहाँले मात्रै, उहाँको ग्रहले मात्रै हेर्दैन के, उहाँ अब त्यहाँनिर आन्दोलनकर्ताहरू भए, उहाँका अभियानका मान्छेहरू अरू कस कसको कुण्डलीमा कति राम्रा ग्रहहरू चलिरहेका हुन्छन्, तिनले पनि धेरै भर पर्छ। र अब हामीले चाहिँ एकपल्ट के गर्छौँ भने कुनै पनि आन्दोलन, अस्ति जुन दुर्गा प्रसाईको सुरु भयो आन्दोलन, त्यसमा पनि हामीले त्यो दिन बिहानै पशुपतिमा हवन गरेर हाम्रो जति पनि हुनुहुन्छ हामीले लिएर गएर हवन गराएको थियौँ होइन।
हजुर
यो पालि पनि 7 गते बिहान हामीले 7 बजी हवन गराउन सुरु गर्छौँ। हाम्रो 1 घन्टा हवन हुन्छ राष्ट्र राष्ट्रियताको लागि, धर्म बचाउनको लागि।
पशुपतिमा
कुनै पनि युद्धमा होमिनुभन्दा अगाडि हामीले हाम्रो देवी देवताहरूलाई पुकारेर हामीले बल मागेर मात्र हामी होमिनुपर्छ भनेर हामीले चाहिँ त्यहाँ हवनको तयारी गर्दैछौँ 7 गते बिहान।
ए 7 गते बिहान
उहाँ आउन सक्नुहुन्छ। हाम्रो पशुपतिमा हामीले यज्ञ लगाएको ठाउँमा हामी बृहत रूपमा हवन चलाउँछौँ बिहान 7 बजेदेखि र अनि त्यस पछाडि 1-2 घन्टामा हामी त्यो हवन सकेर
भनेपछि धार्मिक विधिवत रूपले नै आन्दोलन घोषणा,
विधिवत हामी विधिवत रूपमै जाँदैछौँ।
होम लगाएर।
हामीले देवी देवतासँग बल मागिवरी यहाँनिर बेन जस्ताहरूलाई हटाउन खोज्दैछौँ
होइन, यो के जादु हो यो दुर्गा प्रसाईको कि आचार्य गुरु श्रीनिवास पनि खुलेर होमेर लाग्नुभयो, पुष्कर खतिवडाजीहरू लाग्नुभएको छ, धेरै धर्मगुरुहरू उहाँको सँगसँगै हिँडेर ल दुर्गा भन्दै लागेका छन्।
होइन। देवीको शक्ति पनि छ नि त उहाँमा, नामै दुर्गा होइन।
साँच्चै देवीकै शक्ति छ दुर्गा प्रसाईमा?
देवीको शक्ति भन्दा पनि कुनै पनि इष्टदेव आफ्नो देउता हुन्छन् के। जस्तो म शिवजीलाई मान्छु, उहाँले दुर्गालाई मान्नुहुन्छ। शिवजीको केही शक्तिहरू त मलाई पनि हुन्छ नि त, उहाँलाई पनि केही न केही बल चाहिँ पुग्छ देवी देवताबाट।
हजुर,
र यो बल नराम्रो बल होइन।
नराम्रो बल होइन, देखिन्छ मधेसमा उनको क्रेज जनकपुरमा देखेर हामी छक परेका थियौँ।
होइन, दुर्गा प्रसाईलाई यो पालि साथ दिनबाट वञ्चित जो जो हुनुहुन्छ नि ती मान्छेहरू राष्ट्रघाती भन्नु बुझ्नुपर्छ। र हाम्रो दुर्गा प्रसाईले यदि भोलिका दिनमा यत्रो जनता उतारेर धर्म संस्कृति सभ्यता जोगाउँछु भनेर हामीलाई नि लात हान्ने काम गर्नुभयो भने उहाँको बिएनसी हस्पिटलमा हामी हेरौँला न बरु, होइन?
हजुर, देश देश
हामीलाई किनकि पटक पटक हामीलाई नेताहरूले तर्साइरहेको बेला दुर्गा प्रसाईले पनि तर्साउन खोज्नु भएको हो भने होइन, हामीले पछि पछि यो आन्दोलनमा हामीले साथ दियौँ, हामीले धन तन मन ज्यानै दिएर साथ दियौँ। भोलि यदि कथम कदाचित उहाँले हात छोडिदिनु भयो भने उहाँको हस्पिटल बिएनसी हस्पिटल छँदैछ।
मा कसम देश र जनताभन्दा दायाँ बायाँ गयो भने नि म मरे बराबर हो भनेर अस्ति बोल्दै थिएँ।
यही हो कुरो। होइन, उहाँले कसम खानुभएको छ मलाई, अरू होइन गीताको कसम र आमाको कसम खाइसकेपछि दुर्गा प्रसाई ठिक लागेको है
अनि आमाले नै टिका लाएर आन्दोलन होमेका मान्छे दुर्गा प्रसाई।
हो। त्यही भएर आमाको कसम खाने, आमाको
आमाले पनि भन्नुहुँदै थियो जताभावी नबोलेस्, अलिकति छुच्चो छुच्चो छस्, खोइ के के भनेर आमाले आशीर्वाद दिनुभएको थियो
म त्यो दिन ती थिएँ है, उहाँले बाणीको मालिक पनि अलिकति खराबै हो। यतिखेर बोल्ने कुरोमा चाहिँ उहाँले जोगिनै पर्छ, किनकि उहाँको बृहस्पति ग्रहले अहिले उहाँलाई अलिकति कमजोरै बनाउने अवस्था बाणीको क्षेत्रमा है।
बाणीको क्षेत्रमा।
अहिले उहाँले बोल्ने विषयमा चाहिँ अलिकति धैर्यतै अपनाउनु राम्रो हुन्छ, धेरै नबोल्नु राम्रो हो।
हजुर,
आन्दोलनमा हुम्बिने भनेपछि हुम्बिने हुम्बिने, अब यसरी बुझ्नु पर्यो।
हुमिने हुमिने।
हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मा दुतिष्ठ कुन्ते दायकृत निश्चय। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको थियो, राष्ट्रिय धर्म संस्कृति जोगाउँदा यदि तिमी मर्यौ भने तिम्रो स्वर्गमा बास हुन्छ।
अब
जतिसुकै नराम्रो काम गर्यो भने तिमी स्वर्गमा गएर बस्छौ। यदि कुधर्मीहरूको संरक्षण गरेर तिमी देशलाई नि सखाप बनाउन खोज्छौ भने तिमी मर्यौ भने नरकमा भोगी हुन्छौ, फेरि जन्म्यौ भने तिमी लुला लङ्गडा अपराधी नै भएर जन्मिन्छौ, तिमीलाई कहिले सुख हुनेवाला छैन भनेर लेखिसकेको छ। गीतामै लेखेको कुरोहरू हुन्। अब हाम्रो राज्य चाहिँ अहिले बेन जस्ताले चलाएका छन् है। बेनले राज्य चलाउँदा कस्तो भएको थियो देख्नु भएको थियो कि थिएन? समयमा पानी नपर्ने है, अन्न बालीहरू सबै बिग्रिने है, त्यहाँका धर्म मठ मन्दिरहरू लड्ने, जताततै काटमारहरू हुने, गाई काट्ने यताउता सबै थोक भएको छ नि बेनको राज्यमा त्यतिखेरको समयमा है।
हजुर
बेनलाई पनि परास्त गर्नको लागि साधु सन्तहरू ऋषि महर्षिहरू बसेर सरसल्लाह गरेर बेनलाई चाहिँ के गरे, अन्तिममा तन्त्र मन्त्रैबाट सखाप गर्दै।
हजुर
तर नेपालमा चाहिँ के छ भने धोती ओढेर टिका लगाएर लुटतन्त्र धेरै चलेको कारणले गर्दा साधु सन्तमा शक्ति छैन, बुझ्नुभयो है।
हजुर,
एउटा निष्ठावान साधनामा बसेर यस्ता यी नरपिशाच नेताहरूलाई चाहिँ सक्न सकिन्छ, तन्त्र मन्त्रैबाट पनि सकिन्छ। तर अब दुर्गा प्रसाईले दुर्गाको खडा उचालेर चाहिँ तपाईँको युद्धमा होमिनु भएको छ भने अब हामी शिवका भक्तहरू त्रिशूल र डमरू निकालेर हामी पनि 7 गते निस्किँदैछौँ।
त्रिशूल र डमरुले बोकेर निक्लिने।
हामी लिएर जाने हो। किन लिएर जान्छौँ भने हामी कसैलाई हत्या गर्दैनौँ, हामी हत्या गर्न जाने होइन। हाम्रो शिवको त्रिशूलमा जुन शक्ति छ त्यो शक्तिले हाम्रा युद्धहरू जुन हाम्रो आन्दोलन हुँदैछ त्यो सफल हुन्छ। हामी त्यो कारणले शङ्ख ध्वनिसहित बिहान हवन गर्छौँ।
ओके,
दिव्य रूपमा हामी त्यहाँ भोजन प्रसादी पनि हामी को को आउनुहुन्छ उहाँहरूलाई बनाएर खुवाएर आन्दोलनमा दरै बनाएर हामी पठाउँछौँ।
पठाउनुहुन्छ।
हाम्रो सोच त्यो छ।
यहाँको तयारी के के छ? जस्तै आन्दोलनकारी यहाँ लाखौँ सङ्ख्यामा आउने कुराहरू भइरहेछ, सडकमा बिचली होला, जस्तै अघिल्लो आन्दोलनमा पनि यहाँको सहयोग रहेको थियो होइन? खाना
म यसरी मिडियामा फुकेर सहयोग गर्ने मान्छे होइन। त्यतिखेर पनि मैले लगभग 400 देखि 500 जना मान्छेलाई त्यहाँ बनाएर हामीले चामल दाल सबै मैले लगेर सिस्टमेटिक गरेर सबै गराइदिएको, बिहान हवन पनि गराइदिएको होइन।
बनाएर खाने बस्ने सुत्ने सुविधा गराएको। हजुर हजुर,
यो आन्दोलनमा पनि म यो मिडियाकर्मी म फुक्न चाहन्न, दुर्गा प्रसाईको पछाडि पछाडि कुदेर माइकमा म त्यो बोल्न चाहन्न, किन गर्ने मान्छेले त्यो मिडियाबाजी नगरी पनि गर्न सक्नुपर्छ है।
गर्न सक्छ।
भाँडाकुँडा मसँग छन्, महारुद्र परिवार हाम्रो संस्थासँग भाँडाकुँडा छन् है।
हजुर,
अब त्यस्तै छोरीचेली आउनुहुन्छ भनौँ, टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई राति बाटोमा छोड्ने कुरो पनि भएन। मैले भनेको छु टाढा टाढाबाट आउनु भनेर काठमाडौँमा बस्ने ठाउँ भएन भने सम्पर्क गर्नु होला, धेरैलाई नसकेला 10-15 जनालाई त संरक्षण दिएर राख्न सकिन्छ नि त।
आफ्नै आश्रममा
यही म यहीँ राख्न सक्छु 8-10 जनालाई है, 10-15 जनालाई नै राख्न सकिएला। पकाएर खाने व्यवस्थापन पशुपतिमा गरौँ सबै मिलेर भनिरहेको छु। तपाईँ आउनुभयो, चामल छँदैछ दाल छँदैछ गुरु भनिहाल्नुभयो, अब ल्याउँला पकाउँला खुवाउँला होइन, आनन्दले हामी दह्रो भएर आन्दोलनमा निस्कौँ
पशुपतिमा त तपाईँको त्यति ठुलो एरियामा त्यहाँ हजारौँ मान्छेलाई खुवाउन सकिहाल्यो नि होइन?
सकिन्छ। हामीले खुवाएको पनि हो पहिले,
ए खुवाउने पकाउने टोली चाहिँ निरन्तर राख्नु पर्यो,
निरन्तर भन्दा पनि अब आफै पकाउने हो। त्यहाँनिर हामीले ग्रुपिङ बनाइदिउँ, 10 जनाले बिहान 10 जनाले बेलुका, 10 जनाले बिहान 10 जनाले बेलुका गर्ने सिस्टमहरू बनाइदिएपछि आफै हुन्छ, त्यो आफै हुन्छ।
आफै हुन्छ।
त्यो बनाइ मान्छे पैसा खर्च गरिराख्नु पर्दैन।
यो आन्दोलनलाई कसरी हेर्नुपर्छ गुरु? जस्तै यो व्यवस्थापनमा पनि यहाँको चिन्तन देखियो र तयारी देखियो होइन? अब धार्मिक कर्म गरेरै यो युद्धको आन्दोलनको शङ्खनाद गर्ने पनि देखियो, बिहान 1 घन्टा होम गर्ने भन्नुभयो, हवन
हवन हामी गर्छौँ राष्ट्रको लागि, जहिले पनि हामीले गरेको छौँ।
गर्ने देख्नुभयो। तर जति यो बाहिर सामाजिक सञ्जालहरूमा यो आन्दोलनको प्रभाव देखिएको छ, थेग्न सक्ला काठमाडौँले, यो सरकारले?
सक्दैन। अब यस्तो हो, म एउटा कुरो चाहिँ आह्वानै गर्छु, जसरी गुठी विधेयकमा हाम्रो काठमाडौँ भक्तपुर ललितपुरको नेवार जातिहरू उठेर बचाउनु हो, उहाँहरूलाई हामीले पनि हेल्प गऱ्यौँ हाम्रो गुठी संस्था बचाउनको लागि है।
हजुर हजुर,
त्यसरी नै अब हेर्नु, मैले त त्यतिखेरै भनेको हो, मेरो बाणी नै यही हो, काठमाडौँ नेवार नभएको भए पहिले सकिन्थ्यो, यी नेताहरूले बेचेर खान्थे।
हो
सिधा कुरो गरिदिन्छु म। धरानमा राई लिम्बू नभएको भए पहिले धरान बेचेर खाइसक्थे, पोखरामा गुरुङ नभएको भए पोखरा पनि सकिसक्थ्यो है।
हो गुरु, हो
काठमाडौँ यदि अब हामीलाई हाम्रो आन्दोलनलाई दुर्गा प्रसाईको मात्रै आन्दोलन नभनौँ, यो हाम्रो आन्दोलनलाई सफल बनाउनको लागि काठमाडौँको नेवार सम्प्रदायहरू जुरुक्कै उठेर आउनुपर्छ।
हजुर,
हामी आह्वानै गर्छौँ, यदि तपाईँहरू आउनु भएन भने काठमाडौँ आजसम्म तपाईँहरूले बचाइराख्नु भएको थियो, भोलि बचाउन तपाईँहरूलाई पनि गाह्रो हुन्छ।
काठमाडौँ नेवार समुदायहरूको पनि प्रतिबद्धता देखिन्छ, किनकि
होइन, आउनु पर्यो। नेवार सम्प्रदायलाई हार्दिक अनुरोध गर्दछु, सम्पूर्ण नेवार सम्प्रदायहरू, हाम्रो नेवार दाजुभाइहरू सम्पूर्ण आफ्नो धर्म संस्कृति सभ्यता पहिचान जोगाउन, तपाईँहरूको जस्तो अडिग धर्म, तपाईँहरूको जस्तो राम्रो मैले अहिलेसम्म संस्कृति र सभ्यता देखेको छैन नेवारको जस्तो, एकदम निष्ठा आफ्नो धर्ममा तपाईँहरू जस्तो देखेको छैन। र तपाईँहरूकै धर्ममाथि दुई चारजना नेताहरूले नै जिताएको चाहिँ नेताहरूले पैसा खाएर, विदेशी डलर खाएर तपाईँहरूको धर्म संस्कृति सभ्यतालाई नाश गर्न खोज्दैछन्। यो जरैबाट उखेल्नुपर्छ। जति पनि हुनुहुन्छ भक्तपुर, ललितपुर, काठमाडौँदेखि बाहिर पनि हुनुभएका नेवार सम्प्रदायहरू सम्पूर्ण माइतीघर मण्डलामा हुन्छ, कहाँ हुन्छ, आह्वान गर्दछौँ हामी, सबै आउनुपर्छ। तपाईँहरूले पनि अब चुप लागेर बस्नुभयो भने काठमाडौँ रहनेवाला छैन, बेचिसकेको छ भित्रभित्रै देश, बुझ्नुभयो नि?
यो आन्दोलन नजिकै छ, जनतामा एक प्रकारको डर पनि उपशङ्का पनि हुने कुरा। जस्तै 7 गते नै तपाईँको एमाले आफ्ना सम्पूर्ण भातृ सङ्गठनलाई उर्दी जारी गरेको छ केपी ओलीले कि माइतीघरमा आन्दोलन गर्नुपर्छ। दुई तिनवटा कुरा म गुरुसँग गरेँ।
होइन, यस्तो हो क्या, म त के भन्छु भने नि, अबुझदेखि सटपरी चिता के अरे खित्का छोडी अब सिता हाँस्यो मरिमरि भन्थे क्या है। अबुझ मान्छेहरूसँग केही पनि लाग्दैन। अहिले जति पनि माओवादीका कार्यकर्ता छन्, काङ्ग्रेसका कार्यकर्ता छन्, एमालेका युवा कार्यकर्ताहरू भनाउँदाहरू छन् नि, भनाउँदै भने मैले भोलि मलाई पनि अप्ठ्यारो पार्लान् उहाँहरूले। अब पनि उहाँहरूको चेत खुलेन भने, अब पनि राष्ट्र धर्म संस्कृति जोगाउन उहाँहरूले दुर्गा प्रसाई हामी जस्ता मान्छेहरूलाई सहयोग गर्नु भएन भने, एमालेकै हली भएर बसिराख्नुभयो भने होला तपाईँहरूलाई भत्ता देला 1000 दिनको, एउटा ठाउँमा मान्छे पिटे बापत देला 1000 रुपियाँ होइन, कहीँ गएर केही गरे बापत देला 1000 रुपियाँ।
हजुर हजुर,
हिजो दुर्गा प्रसाईको त्यो सुरुङ्गामा भनेको के अरे, त्यो गर्न लागेको त्यो आगो लगाइदिए हो, देलान् उहाँका कार्यकर्तालाई दिए
कार्यक्रममा राति 12 बजे आएर अलिअलि आगो लगाए जस्तो गरेछ, अनि खुकुरी नभए ब्लेडले त्यो बनाएको स्टेजमा काटेको जस्तो गरेछ, तर कार्यक्रम झन् भव्य गर्ने रे दुर्गा प्रसाईले।
हो, त्यति गरे बापत जसले गरे पनि एमालेकै कार्यकर्ता हुन्, माओवादीकै कार्यकर्ता हुन्, काङ्ग्रेसकै कार्यकर्ता हुन्, जसले गरे पनि त्यो गर्ने मान्छेलाई 2-4 हजार त दियो होला, 2-4 हजारले उनीहरू एकछिन खुसी त होलान्। तर अबको 10 वर्षसम्म पनि यिनै नेता रहिरह्यो भने अबको 10 वर्ष पछाडि अहिले जो जो एमालेको कार्यकर्ता युवा सङ्घ भनेर हिँडिरहेछ, यिनीहरू लेखेर राख्नु, जग्गा बेचेर कि अमेरिका अस्ट्रेलिया भाग्नुपर्ने दिन आउँछन् कि त बेल्चा हान्न दुबई कतार खाडीमा जानै पर्छ, लेखेर राख्नु है।
कतार खाडीमा लेखेर राख्ने कुरा
यिनीहरूलाई त 1-2 हजार रुपियाँ दिएको भरमा यिनीहरू गरिरहेको
छन् त जनताले साथ दिन्छन् उनीहरूलाई?
होइन। अब जनताले बुझिसके छन् हौ, अब बुझिसके जनताले, अब त यो नेताहरूले त हामीलाई सकेछन् भनेर।
पार्टीको झन्डा मुनि आउँछन् कि जनता अब दुर्गा प्रसाईले गरेको आन्दोलन राष्ट्रिय झन्डा मुनि आउँछन्?
होइन, दुर्गा प्रसाईको मात्रै आन्दोलन नभनौँ, यो नेपाली गरिब दुखीको आन्दोलन हो, यो हामी जस्ता भुइँ मान्छेकै आन्दोलन हो यो। या धनीले यहाँ सहभागिता हुनुपर्ने आवश्यकता छैन।
हजुर,
जो पार्टीबाट निर्देशित भएर धनी भएको छ, यहाँ जनतालाई लुटिराखेका धनी मान्छेहरू यहाँ आउँदैनन्, बुझ्नुभयो नि। यहाँ जो पीडित भएका छौँ हामी जस्ता पीडित धेरै छन् यहाँ। म आफै हो, सहकारीले मलाई पनि अलिकति लुटेको थियो है, तर मैले यताउतार गरेर मिलाएँ। यस्ता सहकारीले कतिलाई लुटेको छ, ब्याङ्कले कतिलाई लुटेको छ है। यो पीडाबाट म पनि छटपटाहट भएर अहिले पनि बुधारे होक्सेमा गएर सोध्नु, ब्याङ्कले खगेन्द्र पोखरेल हाम्रो परिवारलाई कतिसम्म अप्ठ्यारो पारेको थियो भन्ने सबैलाई थाहा होइन। यी यावतबाट हामी पनि फसिसकेको मान्छे हो र यी ब्याङ्कहरू पनि कस्ता हुन् भन्ने दुर्गा प्रसाईले राम्रो चिनेका छन् हामीले भन्दा धेरै।
यो आन्दोलनमा कसको सफलता होला त?
यो सफलता
जस्तै दुर्गा प्रसाई महाअभियानको सफलता होला कि महेश बस्नेतको होला?
दुर्गा प्रसाई नेपाली झन्डा बोक्नेको सफलता हुन्छ, पार्टीको झन्डा बोक्नेको सफलता हुन्छ।
भनेपछि महेश बस्नेत पछि हटेकै राम्रो।
महेश बस्नेत यस्तो हुन्छ क्या, महेश बस्नेत वास्तवमा पछाडि हटिहाल्नु राम्रो। उनले अझै सोचिरहेछन् 2046मा जस्तो त हामीलाई जनताले साथ देलान् भनेर।
जस्तै त्यो राति 11 बजे आएर स्टेज जलाउनुको उद्देश्य के होला?
अब काम हुँदैन।
उनीहरू मानसिक रूपमा बलियो हुन खोजेको कि कमजोर भएर ढङ्गढङ्गी गरेको?
यस्तो हुन्छ, कुनै पनि नीति अपनाउनु पर्छ राजनीति गर्नुभन्दा अगाडि।
हजुर,
यहाँ कुटिल नीति र चाणक्य नीति, विदुर नीति पढेको खुङ्खार कोही हुनसक्छ। मैले यति भने होइन, त्यहाँ केही होला, कसले जला अहिले नभनौँ, पछि निस्केला होइन, त्यो आफ्नै केही होला।
होइन, त्यहाँ स्थानीयले त युवा सङ्घले जलायो भनेर मजाले बोल्नु भएको छ,
युवा सङ्घले जलाएको हो भनेदेखि अब युवा सङ्घले हारो हारो भन्नुपर्छ हामीले।
बोलेका छन् भिडियोमा।
हारिसकेछ।
भनेपछि हताश मानसिकताको उपज हो।
उनीहरूलाई अब भित्रै मनैबाट चाहिँ हामीले हारिसक्यौँ भन्ने एकदम पैदा भयो।
भनेपछि हार्छु भन्ने छटपटाहट छ महेश बस्नेतलाई।
भोलि मजाले भयो त, नभए यस्तो उग्र रूपै लिँदैन छैन।
तपाईँहरू जित्ने कन्फिडेन्स छ भने त एमाले र महेश बस्नेतलाई हार्छु भन्ने त्यो तिलमिलाहट छटपटाहट छ।
भोलि जनता हेर्नु, आजसम्म होइन दुर्गा प्रसाईलाई सपोर्टर म भन्दिनँ होइन, भइसके त्रसित नभएको भए चलाउँछन्, त्यसरी क्षति गर्नुहुन्छ।
त्रसित छन् महेश बस्नेत। गुरु, महेश बस्नेत त्रसित छन् त? कुट्छु मार्छु पिट्छु भन्छन्।
एउटा होइन यस्तो हो क्या,
हिजो त दिशा खुवाउँछु भने दुर्गा प्रसाईलाई महेश बस्नेतले खुलेआम भिडियोमा।
कसले
त्यो कुन मानसिकता होला त्यो?
यो त हुन त अब यो मानसिकता नभएकै भन्नु पर्ला कि यस्तैले देश चलाएर त बिग्रियो त
भनेपछि त्यो यस्तो यस्तो शब्द झिक्नुको मतलब त
यो
यही हो, त्रसित मानसिकता उपज।
नै होइन। यो त खै के भएको, एउटा हाम्रो के मगज बिग्रिसकेपछि डिप्रेसनमा जान्छ अरे क्या मान्छे, एकदम केही गर्दा पनि भएन भने मान्छे एक प्रकारको डिप्रेसनमा जान्छ क्या। एक प्रकारको महेश बस्नेतलाई डिप्रेसन पो भएको छ कि,
नभए त त्यस्तो दिशै खुवाउँछु।
लगेर बिएनसी हस्पिटलमै चेकअप गराउनु पर्ने हो कि।
जस्तै दुर्गा प्रसाईले म महेश दाई घरमा जान्छु, भाउजूले चिया पकाएर खुवाउनुहुन्छ भनेको, त्यसको प्रतिकारमा चिया होइन पाहुना भएर आउँछु, भाउजूले चिया पकाएर खुवाउनुहुन्छ भन्दाखेरि त ल स्वागत छ आउनुहोस् भन्नुपर्ने ठाउँमा चिया होइन तँलाई दिशा खुवाउँछु भन्नुको मतलब
हो त्यही त, डिप्रेसन भएका मान्छेहरूले कहिलेकाहीँ यस्तो बोलीहरू बोलिदिन्छन्।
डिप्रेसनमै गइसक्यो महेश।
हेर्नु है, प्रचण्ड डिप्रेसनमा, केपी ओली डिप्रेसनमा, शेरबहादुर डिप्रेसनमा, आर्जुकै कारणले शेरबहादुर डिप्रेसनमा छन् अहिले बिचरा,
पर सबै जनता पार्टीलाई खाली गर्न थाले।
सबै नेताहरू डिप्रेसनमा छन्। अनि यिनीहरूले देश चलाउँछन् भनेर आश गर्ने। अनि यिनीहरूले शेरबहादुर देवालले आफ्नै श्रीमती आर्जुलाई चलाउन सक्दैनन्। कुनै पनि घरमा श्रीमतीको दबदाहट छ भने त्यहाँ बुझ्नुपर्छ तपाईँले त्यो घर एकदम अप्ठ्यारोमा छ भनेर। आर्जु राणाले शेरबहादुर देवालाई जतिखेर घुमाइराख्छिन् भने अब हामीले बुझ्नुपर्छ काङ्ग्रेस सकिसक्यो, काङ्ग्रेस त पहिल्यै सकिसक्यो, अब झनै सकिसकेको छ। उसको आफ्नो घर पनि बिग्रियो, काङ्ग्रेस भन्ने एउटा पार्टी थियो त्यो विदेशी पार्टी, त्यो पनि सकियो है। अब एमाले हेर्नु बिचरा, अब ती केपी
एउटा दुर्गा प्रसाद चलाएर सक्यो,
छोएर सक्यो, दुर्गा प्रसाई मात्र होइन एमाले त लगभग
होइन दुर्गा प्रसाद चलाउनु नि एमाले सक्यो नि, त्यो कालो मोसो दल्न थालेपछि त।
अब माओवादी आफै पत्तासाफ भएको छ होइन। राप्रपाको मैले कुरो गर्दिनँ है, किन गर्दिनँ भने पछि केही होला। यो दुर्गा प्रसाई हाम्रो जुन अहिले छन् राष्ट्र दुर्गा प्रसाई नाम नलिउँ क्या, बिचरा व्यक्तिलाई नहेरौँ क्या, उता जङ्गबहादुर भएर एउटा खम्बा भएर लु गएर भनेर आइदिएका हुन्। यतिखेर राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र होइन, यी सबैजनाले ज्ञानेन्द्र साईहरूले हो एउटै मुद्दा हो हाम्रो भनेर साथ दिनु चाहिँ पर्छ है, आउनुपर्छ, अब
होइन, आउने कुरा छ, राप्रपाले आउने भनिसके, सबै लिङ्गदेन खोलेर बोलेको छैन, बाँकी नेताहरू खोलेर यो आन्दोलनमा होमिसके।
आउनुपर्छ, आउनुपर्छ है मेरो चाहिँ कुरो। र अब अरू नेताको कुरो नगरौँ, अब यिनीहरूको श्रीलङ्काकै हालत पनि हुनसक्छ,
यो आन्दोलनमा धेरै तिलमिलायो भने श्रीलङ्काकै हालत हुनसक्छ।
हुन सक्ने अवस्था। काठमाडौँको नेवार सम्प्रदाय जागेर नि हाम्रो संस्कार सभ्यता र संस्कृति जोगाउनुपर्छ भनेर उठिसक्ने बित्तिकै यिनीहरूको 2 मिनटमै यिनीहरू हेलिकप्टर तयार गर्ने हुन् कि के हुन्, यिनीहरूको भाग्ने स्थिति।
हेलिकप्टर तयार गरेर भाग्छन्,
तर हामीलाई साथ चाहिँ नेवार सम्प्रदायले दिनै पर्छ। अब यदि नदिने हो भने उहाँहरू पनि सकिनुहुन्छ, हाम्रो धर्म संस्कृति पनि सक्छ। नेपाल बचाउने नि आजसम्म नेवार सम्प्रदाय हो, किनकि काठमाडौँले नेपाल बचाएको आजसम्म तपाईँलाई थाहा छँदैछ। नेवार सम्प्रदाय यति राम्रो सम्प्रदाय हो, यो सम्प्रदायलाई भित्रीबाट फुटाउनलाई जसरी किराँत सभ्यतालाई फुटाउनको लागि हर्क जस्ता मान्छेहरूलाई युज गरे नि, पछि हर्क साम्पाङले त बुझ्नुभयो, मलाई चाहिँ विदेशीहरूले एउटा ओझेलमा हालेर यो सभ्यता र संस्कृति हाम्रो फटाउन खोजेको रहेछ भनेर उनले बुझेर उनले माफी पनि मागिवरी आए हो। अब नेवार सम्प्रदायको भित्री डुबाउन त्यो जम्मै यो जम्मै लडाएर एकदम ध्वस्त बनाउनको लागि भित्री मान्छेहरू छिरिसकेका छन् हो। अब उहाँहरूले यो बुझ्नु भएन भने त नेवार सम्प्रदाय पनि सकिएन, सक्यो नि त हो। नेवार सम्प्रदाय पनि अब जाग्नुपर्छ, जाग्नुपर्छ।
जाग्नुपर्छ। अन्तमा आन्दोलन
तपाईँहरूको संस्कृति सभ्यता जोगाउनको लागि अब उठ्नै पर्छ।
गुरु, अन्तमा यो आन्दोलनको तयारी र यसलाई जुन एमाले दिएको काउन्टर र जनतालाई देशको लागि आन्दोलित हुनको लागि केही बाणीहरू।
म के भन्न चाहन्छु भने आउनुहोस् आन्दोलनमा, टाढा टाढाबाट आउनुहोस्। यहाँ बस्ने व्यवस्थापन को कोले कति कति सक्नुभएको छ गर्नु नि भएको छ हो। अब तपाईँहरूलाई गाह्रो परेको खण्डमा नम्बरहरू हाम्रो मनोज दाजुले तपाईँहरूलाई दिइहाल्नुहुन्छ। पशुपतिमा आउने, हामी त्यहाँ सल्लाह गर्दैछौँ। खानपिनको व्यवस्थापन कहाँ कहाँ भएको छ अब त्यो मलाई थाहा छैन। मेरो तर्फबाट है, म एउटा धर्मगुरु भएको तर्फ कारणले र महारुद्र परिवार हाम्रो फाउन्डेसनद्वारा चाहिँ मैले भाँडाकुँडा दिन्छु, चामल लिएर आउँछु है भन्नुभयो। त्यो चामल ती पकाउँ ती खाउँ सबै दिन्छु म होइन। व्यवस्था पनि गरौँला, सबैले अलिअलि पैसा उठाएर गरौँला। यो आन्दोलनमा चाहिँ अर्काको घरभित्र पस्ने माओवादी कालमा जस्तो लुटेर खाने नगरौँ।
हामी आफै एकदम शक्तिशाली भएर बरु कसरी हुन्छ त्यतातिर ध्यान दिउँ र अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने यसलाई कसरी जोगाउने भन्ने अभियानमा चाहिँ हामी पनि लागि पर्नेछौँ। र कोहीलाई अप्ठ्यारो परेको खण्डमा हामी पशुपतिमा हामी एउटा केही न केही बनाएर सहयोगार्थ हामी त्यो प्रयत्न पनि गर्दैछौँ।
जनतालाई यो आन्दोलनमा स्वतःस्फूर्त रूपले आफै देश बचाउने अभियानको लागि आह्वान गर्नुहुन्छ।
14 अञ्चल 75 जिल्ला भन्छु, यो दुईटा कसरी के गरे म जान्दिनँ होइन। सबै पूर्व पाँचथरदेखि ताप्लेजुङदेखि महाकाली जाजरकोट रुकुम रोल्पा हुम्ला जुम्ला सबै अब खनिनुपर्छ।
हस् गुरु, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
ल सबैजना आइदिनु होला, हाम्रो धर्म संस्कृति जोगाइदिनु होला। यो दुर्गा प्रसाईको मात्रै आन्दोलन भनेर होइन, यो हामी नेपाली गरिब एकदम पीडित नेपालीहरूको आन्दोलन भन्ने बुझेर हजुरहरू आइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय श्री राधे, जय शम्भु।